So hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ मेरो दिदीको बर्थडे थियो, अनि त्यही भएर हामी चाहिँ मन्दिरहरू गएको थियौँ। अनि मन्दिरहरू दिदीले चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो, किनकि म चाहिँ गइनँ नि त मन्दिरको छेउछेउ, मलाई चाहिँ जानु हुँदैन थियो। अनि सो म चाहिँ परेवाहरू हेर्दै बसिरहेको थिएँ, उनीहरू चाहिँ उहाँ धुप बाल्दै थियो। अनि म चाहिँ परेवाहरू हेरेर बसिराखेको थिएँ। अनि परेवाहरू हेरेर बसिराख्दाखेरि अनि उनीहरू चाहिँ धुपहरू बाल्दै थियो। अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि उनीहरू चाहिँ परेवाहरू धुपहरू बालेर।
हामी चाहिँ आएको मोमो खानलाई।
अन्डा पनि पाउँदो रहेछ।
हामी चाहिँ मोमो खान आइपुग्यौँ। अब मोमो आइपुग्छ।
जति ठुलो छ त्यो लुकाइ।
अहिले खाँदैछौँ। अनि हामी चाहिँ लुगा किनेर आएको आज बर्थडेको लागि। अनि घर गएर देखाउने छु भिडियो, सबैजनाले हेर्नुहोला।
यो अब हल्दिन भ्लग बनाउँदा यसलाई चाहिँ बिना एउटा लाइक सब्सक्राइब सेयर नगर्नु।
अब चाहिँ यहाँ खाजा आइपुग्न लाग्यो। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ।
पसल खुलो।
यो चाहिँ एकदम भोकमारी हो क्या, यसलाई चाहिँ जति दिए नि पुग्छ साथीहरू। अनि मैले चाहिँ भ्लग कन्टिन्यू गरिरहेको छु। अनि आज चाहिँ दिदीको बर्थडे हो नि त, पुस 9 गते। अनि भोलि चाहिँ क्रिसमस, सबैजनालाई एडभान्समै मेरी क्रिसमस साथीहरू। अनि आज चाहिँ दिदीको बर्थडे, अनि भरे बर्थडे मनाउँ कि भनेर यसो केक मात्र काटौँ कि भनेर। अब दिदीलाई चाहिँ गिफ्ट पनि केही पनि ल्याइदिएको छैन नि त। अनि गिफ्ट चाहिँ मेरो दिदीको गिफ्ट चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सुरुवाल भइगयो। सुरुवाल चाहिँ भरे लगाएको पनि म भिडियो बनाउने छु। अनि यो चाहिँ सुरुवाल हो। अनि यो चाहिँ सुरुवाल। अनि साथीहरू यो चाहिँ कम्ता महँगो परेन, 1000 रुपियाँ। अनि यो पनि 1000 रुपियाँको हेर्नु त, राम्रो छ नि होइन, राम्रै छ, तर राम्रै छ। अब यस्तै हो, धेरै महँगोको त ल्याइदिन सक्दिनँ, यतिको भए पनि ठिकै हो, मैले सक्ने गरेँ। अनि बिहानै बस्नुभएको थियो नि त दिदी चाहिँ, अनि अहिले चाहिँ ड्युटी जानुभयो, अब भरे आउनुहुन्छ। अनि अनि त्यसपछि अनि मलाई चाहिँ पिरियड भइरहेको छ कि साथीहरू, त्यहाँभित्र लुगा नै बेला बेला किन्न गएको। अनि त्यसपछिबाट उसको त्यो लुगा। अनि बिहान हामी मन्दिर जाँदाखेरि बिग मार्केट गएको थियौँ नि त, मैले चाहिँ बिग मार्केट जाँदाखेरि भिडियो बनाउन बिर्सेँ त। अनि बाबुको चाहिँ हिजोको खुट्टा पनि उयो भयो क्या, मर्क्यो बाबासँग चल्दा चल्दा। अनि त्यसलाई चाहिँ औषधि ल्याइदिएको, यो लाउने रे। अनि भिटामिन पनि कम भएको रे, यो भिटामिन खुवाउने रे। अनि यो चाहिँ दुख्यो भने खुवाउनु, नदुख्यो भने नखुवाउनु। यसलाई मेरो 300 रुपियाँ गयो। पैसा पनि आउँछ न्यु दाम। अनि बिहान त्यसलाई दिदीले ल्याइदिएको अलिकति अरू आइसक्रिम अनि त्यो चाहिँ खाइसक्यो। अनि यो चाहिँ बिग मार्केटबाट ल्याइदिएको यही हो। त्यसलाई चाहिँ शनिबार शनिबार त दिनको अब यो पुर्याएर दिनुपर्छ, राखिदिनुपर्छ। यो पनि पुर्याएर दिनुपर्छ क्या, अर्को शनिबारसम्म त मात्रै पुर्याएर दिनुपर्छ। अनि यो चाहिँ के हो, यो नि जुसहरू होला। अनि डेरी मिल्क 100 रुपियाँको होला। अनि बिस्कुट यो चाहिँ पुऱ्याएर दिनुपर्छ, एउटा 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 दिनमा गरेर। त्यो चाहिँ मैले अब लुकाएर राख्नुपर्ने हुन्छ। अनि अब भिडियो कन्टिन्यू म गर्छु नै साथीहरू। म तपाईँहरूलाई देखाउँछु पख्नु है मेरो कोठाको हालत। मैले हिजो त्यस्तो सफा गरेर राखेँ, अब आज पनि त्यस्तै क्लिन बनाउनु पर्ने छ मैले यो कोठाहरू।
यस्तो छ, यस्तो यो पुरै। म चाहिँ अब कोठा सफा गरिसकेपछि भेट्छु हजुरहरूलाई है, हेर्दै जानु होला। अनि आज चाहिँ भ्लग, बर्थडेको भ्लग पनि यसमै आउनेछ। अनि म भ्लग गरेर एडिट गरेर हाल्नेछु। सबैजनाले देखेर माया गरिदिनु होला। मेरो भिडियोमा हुनुहुन्छ नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। म पनि सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्छु। मेरो कमेन्टमा ब्याक ब्याक लेख्नु होला। सबैजनालाई फलो गरेर अनफलो चाहिँ नगर्नु होला है, चित्त दुख्छ। बल्ल तल्ल सब्सक्राइब बढाउँछु, अनसब्सक्राइब गरिदिएपछि मलाई कस्तो चित्त दुख्छ क्या साथीहरू। त्यही भएर अनसब्सक्राइब नगरिदिनु होला। सबैजना मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। साथीहरू मैले चाहिँ कोठा सफा पनि गरिसकेँ। कोठा सफा गरेको भिडियो चाहिँ देखाउनु होला है। 1 घन्टा लाग्यो ट्याक्कै, मलाई त कस्तो रिङ्गटा लाग्यो क्या। अनि ट्याक्कै 1 घन्टा लाग्यो साथीहरू, 1 घन्टा लाग्यो। अब कोठा सफा गर्दा गर्दा 5 घन्टा पनि लाग्यो। अनि कोठा सफा गरेँ। अब चाहिँ म केक लिन जाँदाखेरि भेट्छु। एकचोटि कोठा सफा गरेको भिडियो देखाएर है। यस्तो थियो अघिको, हेर्नु त यस्तो थियो। अनि उठेर भिडियो बनाउनु होला है। उठ्नै मन लागेन, पेट दुखेर कस्तो गाह्रो भइरहेछ। इस रुम यस्तो भए यस्तो गर्छु, एकैछिनमा भर्लङ भुर्लङ भइहाल्छ।
साथीहरू हाम्रो चाहिँ अब बर्थडे सुरु हुँदैछ। हामी चाहिँ बनाउँदैछौँ अचार, बनाइसक्यौँ। अब मासु नि पाकिसक्यो। अब हामी बनाउँदैछौँ पुलाउ। अहिले देखाउनेछौँ हामीहरू।
देख्न सक्नुहुन्छ। अनि हामीले ल्यायौँ क्यान्डल। यो क्यान्डल किन निकालेको है यसरी? यो क्यान्डल अनि चक्कु खोइ त।
के छ
अनि हामी चाहिँ यो बेलुन फुक्न जाँदैछौँ अब। हो त
म मेरो साथीलाई कमी छ भिटामिन बी को।
5। मेरो आशिषको बर्थडेमा त उतोवाला ल्याउनु, कालो र सेतोवाला पुरा यत्रो ठुलो बन्डिल बनाउनेवाला। हाम्रो चाहिँ नर्मल डेकोरेट है यो। हामी चाहिँ आगो ताप्दैछौँ।
केक चाहिँ केमा राखेको फेरि त्यो? उ त्यसमै राख्नु नि फाटेर।
यसमै राख्न।
अँ नै।
ए माथि
अँ।
ल, ए माथि राख।
खोइ त लुरी गिफ्ट
खोइ मेरो
टाउकेले के दिने नि गिफ्ट?
मेरो बर्थडे हो, बर्थडे हो।
हो भने मेरो बर्थडे हो, तेरो पनि आउँदैछ अब।
आउँदैछ त, चिन्ता नगर न।
ल।
मामा आइपुग्छ होइन?
मामा
मामा आइपुग्छ होइन?
18 गते आउँछ भन्छ, त्यसको के थाहा?
Welcome आज फ्राइडे।
यसको बर्थडे चाहिँ कति होला?
त्यसको 22 गते।
22 गते।
अनि
बत्ती नदेख्दो रहेछ।
बत्ती
झिलमिल बत्ती यहाँबाट गर्न
कतिवटा बालेको थियो?
सबै
के गरेको?
3 4 5 6 7 8 9 10 वर्ष हो त।
होइन, यो सबै बाल्दिएको।
अनि
यो झिलमिली निकाल न। झिलमिली जस्तो हो।
यस्तो चाहिँ निक्लिँदैन।
ल भयो। ल आशिष ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे भन न,
ह्याप्पी
ह्याप्पी
ह्याप्पी बर्थडे भनिदेऊ न।
बर्थडे टु you भन
बर्थडे भन।
पड्काइदे पड्काइदे,
भन।
भन न,
यतिजनाले
यति ह्याप्पी बर्थडे टु you यो गर्छ नि।
ह्याप्पी बर्थडे पाउलाहरू मान्छे हौ।
गर न यार आशिष,
ल ह्याप्पी बर्थडे गरिदेऊ।
पुग्न।
छिटो भन न यार आशिषले भन्दै भन्दैन नि।
के भन्छ यो?
ल ल
मलाई निन्द्रा लागिसक्यो क्या।
ल दिदी भइसक्यो, अब केक
निन्द्रा लागिसक्यो रे, छिटो काटेर दे.
सुसुत लु।
काट्छु ल।
ल
माथि बत्तीहरू देख न फेरि झिलिमिली।
जुम्मा मैले त्यो बारे यो माथि स्ट्रबेरी देऊ।
ल ल ल,
के देऊ रे?
स्ट्रबेरी देऊ रे।
स्ट्रबेरी त्यो माथिको
सबै देऊ त त्यसलाई स्ट्रबेरी।
वाउला यतिकै पनि ह्याप्पी बर्थडे हुँदो रहेछ त्यहाँ।
ल।